जाजरकोट भूकम्पमा मृतक 157 जनाको शव परिवारलाई बुझाइयो। भूकम्प प्रभावित क्षेत्रबाट उद्धार गरिएका घाइते र कुरुवाहरूलाई हवाई भाडा नलाग्ने, राहत र पुनर्स्थापनामा एकद्वार प्रणाली अपनाउन सांसदीय समितिको निर्देशन। भारतले दियो नेपाललाई 16 करोड बराबरको आपतकालीन राहत सामग्री। जाजरकोट भूकम्पमा झन्डै 3800 घरमा क्षति, 937वटा पूर्ण क्षति। भूकम्प पीडितलाई आइएमई ग्रुपले 1 करोड 50 लाख सहयोग गर्ने गर्यो घोषणा। भूकम्पबाट आमाको पेटभित्रै मरेको शिशुलाई शल्यक्रिया गरी निकालियो। नेकपा माओवादी केन्द्रले सडक सङ्घर्षको कार्यक्रम गर्यो स्थगित। मानिसहरू चिसोले कोठाङ्ग्रिएका छन्, भोक र महामारीको जोखिम छ र राहत वितरण चाँडै गरियोस् भन्दै डाक्टर तोसीमा कार्कीको आग्रह। सामूहिक सञ्जालको गलत प्रयोग गरे कारवाही गर्ने गृह मन्त्रालयको चेतावनी। कोशी प्रदेशमा फेरि बढी मध्यावधिको जोखिम। घुमीफिरी राप्रपाको पोल्टोमा कोशी प्रदेशको राजनीतिक। मुगु पुगेर सीआईबीद्वारा सामूहिक हत्याको अनुसन्धान भयो फेरि सुरु। काङ्ग्रेस र नेकपा एमाले देशभरका उद्योग बेचेर खाएको नेता उपेन्द्र यादवको टिप्पणी। जन्मदिनमा भारतीय क्रिकेटर कोहलीले गरे सचिनको कीर्तिमान बराबरी। अमेरिकाको भ्रमण सकेर परराष्ट्र मन्त्री एनपी साउद स्वदेश फिर्ता, एमसीसी कार्यान्वयनमा दिए जोड। जम्बो टोली लिएर माधव कुमार नेपाल चीन जाँदै, आखिर किन जाँदैछन् त चीन, यसबारे सम्पूर्ण जानकारी। नेपाललाई सुपर ओभरमा हराउँदै ओमनले जित्यो टी20 विश्वकप छनौटको उपाधि। कम्बोडियामा केपी शर्मा ओलीको 3 अर्ब लगानी रहेको पुष्टि गर्न दुर्गा प्रसाईलाई प्रहरीको चेतावनी। दुर्गा प्रसाईलाई साइबर ब्युरोले गर्यो सोधपुछ र दियो चेतावनी। र भूकम्पका घाइतेहरूको उपचारमा कमी हुन नदिन रक्षा मन्त्री पूर्णबहादुर खड्काको निर्देशन। नेकपा माओवादी केन्द्रले भूकम्प पीडितलाई 50 लाख रुपियाँ सहयोग वितरण गर्ने। तारा बलालसँगको विवाह सम्झौताबारे पूर्व आइजी चन्दले मुख खोले, यो कुनै कानुनी डकुमेन्ट होइन, मैले विवाह नै गर्दिन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाजी आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, गृह मन्त्रालयले जाजरकोट भूकम्पमा मृत्यु भएका 157 जनाको शव शनाखत गरी आफन्तलाई बुझाएको छ। मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले खोज, उद्धार तथा राहत व्यवस्थापनमा सरकारका सबै निकाय सक्रिय रहेको जानकारी दिँदै घाइतेहरू उपचारपछि घर फर्किन थालेको बताएका छन्। प्रवक्ता भट्टराईका अनुसार भूकम्पमा परी 99 जना महिला र 58 जना पुरुषको मृत्यु भएको बताइएको हो। जाजरकोटमा 72 जना महिला र 33 पुरुष गरी 105 तथा रुकुम पश्चिममा 70 जना महिला र 25 जना पुरुष गरी 52 जना रहेको बताएका हुन्। भूकम्पमा घाइते भएका 257 जना मध्ये 46 जना उपचारपछि घर फर्किएको उनले बताएका हुन् भने 110 जना उपचारमा रहेको बुझिएको छ। दर्शकबिन, यसैबीच 910 घर पूर्ण रूपमा क्षति भएको बुझिएको छ। यसैबीच प्रहरी प्रधान कार्यालयले जाजरकोट भूकम्पमा अहिलेसम्म 910वटा घर पूर्ण रूपमा क्षति भएको भने 2861 घरमा आंशिक क्षति भएको समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता नेपाल वायु सेवा निगमले भूकम्प प्रभावित क्षेत्रबाट उद्धार गरिएका घाइते र उनीहरूका कुरुवाको हवाई भाडा नलिने निर्णय गरेको छ। निगमका प्रवक्ता रमेश पौडेलका अनुसार प्रभावित क्षेत्रबाट उद्धार गरिएका घाइते र तिनका कुरुवाहरूको हवाई भाडा निगमको सामाजिक उत्तरदायित्व अन्तर्गतले बेहोर्ने बताइएको छ। सरकारको सामान्यमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट प्राप्त हुने राहत सामग्री समेत विमानको क्षमता तथा स्थान उपलब्धताका साथ आधारमा निशुल्क ढुवानी गरिने समेत बताइएको छ। निगमले शनिबार भूकम्प प्रभावित क्षेत्रबाट घाइतेहरूलाई नेपालगञ्ज र काठमाडौँसम्म उद्धार गरेको थियो। दर्शकबिन, यसैबीच यता संसदीय समितिले जाजरकोट भूकम्पबाट प्रभावितहरूको राहत र पुनर्स्थापन कार्यक्रममा एकद्वार प्रणाली अपनाउन सरकारलाई निर्देशन दिएको छ।
राष्ट्रिय सभाको गृह विकास तथा सुशासन समितिले भूकम्पले पुर्याएको क्षतिका सन्दर्भमा तत्काल घाइतेहरूको उद्धार एवं शीघ्र र निशुल्क उपचारको व्यवस्था मिलाउन पनि निर्देशन दिएको छ। आइतबार बसेको समितिको बैठकले विनाशकारी भूकम्पले पश्चिम नेपालको जाजरकोट, रुकुम पश्चिम लगायतका जिल्लाहरूमा पुर्याएको जनधन र पूर्ण पूर्वाधारको क्षतिप्रति दुःख व्यक्त गर्दै प्रभावकारी राहत र उद्धारमा सरकारको ध्यान आकर्षण गराएको हो। तत्काल राहत पुनर्स्थापन कार्यमा राज्यका सम्पूर्ण शक्ति परिचालन गरी प्रभावकारी रूपमा एकद्वार प्रणालीबाट व्यवस्थापन गर्नु सरकारलाई निर्देशन समेत दिएको हो। दर्शकबिन, यसैबीच यता भारतले नेपालका भूकम्प पीडितहरूलाई 16 करोड रुपियाँ बराबरको राहत सामग्री सहयोग गरेको छ। भूकम्पमा नेपाललाई हरसम्भव सहयोग उपलब्ध गराउने प्रधानमन्त्री नरेन्द्र मोदीको प्रतिबद्धता अनुरूप आपतकालीन राहत सामग्री पहिलो खेप नेपालगञ्ज ल्याइएको काठमाडौँ स्थित भारतीय दूतावासले जानकारी दिएको छ। भारतीय वायुसेनाको C-130 नामक विशेष विमान 11 टनभन्दा बढी आपतकालीन राहत सामग्री लिएर आएको हो। उक्त सामग्री भारतीय राजदूत नवीन श्रीवास्तवले उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई हस्तान्तरण गरेका हुन्। आपतकालीन राहत सामग्रीमा भूकम्प प्रभावितका लागि तिरपल, टारपोनिल सिट, कम्बल, स्लिङ ब्याग, पोर्टेबल भेन्टिलेटर लगायतका चिकित्सा उपकरणहरू पनि आवश्यक र अत्यावश्यक औषधिको पनि ल्याएको दूतावासले जनाएको छ। अमेरिकाको स्पेसल अपरेसन कमान्ड प्यासिफिकले पनि भूकम्पपछि जाजरकोटका बासिन्दाहरूलाई सहयोग पुर्याएको छ भने काठमाडौँ स्थित अमेरिकी दूतावासका अनुसार अमेरिकाले विपद राहत प्रणाली अन्तर्गत सशस्त्र प्रहरी बल मार्फत सहयोग गरेको जनाएको छ। नेपालको तिरपाल, खानेपानी उनले अमेरिकाले भन्यो तिरपाल, खानेपानी सामग्री, खट, कम्बल लगायतका सामग्री पनि सहयोग गरेको बताएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले भूकम्पबाट भएको ठूलो जनधनको क्षतिको खबरले आफू स्तब्ध भएको बताएका हुन् भने समकक्षीले नेपालका राष्ट्रपति रामचन्द्र पौडेललाई आइतबार शोक सन्देश पठाउँदै राष्ट्रपति जिनपिङले सरकार र चिनिया जनताका तर्फबाट मृतकप्रति श्रद्धाञ्जली व्यक्त गरेका थिए र चिनिनले पनि ठूलै सहयोग गर्ने उनले बताएको हुन्। दर्शकबिन, यसैबीच यता जाजरकोट भूकम्पमा झन्डै 3800 घरमा पूर्ण रूपमा क्षति भएको छ भने 937वटा घर ध्वस्त भएका छन्। जाजरकोट भूकम्पमा विभिन्न जिल्लामा झन्डै 3800वटा घरमा क्षति पुगेको छ। गृह मन्त्रालय अन्तर्गतको विपद पूर्व तयारी तथा प्रतिकार्य शाखाका अनुसार पूर्ण रूपमा आंशिक गरेर 3800 घरभन्दा धेरै घरमा क्षति भएको छ। भूकम्पमा 937वटा घर पूर्ण रूपमा क्षति भएको छ भने 2954वटा घरमा आंशिक क्षति पुगेको तथ्याङ्क रहेको छ। सबैभन्दा धेरै जाजरकोटमा 905वटा घर पूर्ण रूपमा भत्किएका छन्। भूकम्पमा अहिलेसम्म ज्यान गुमाउनेहरूको सङ्ख्या 157 जना पुगेको छ भने गृह मन्त्रालयको तथ्याङ्क अनुसार भूकम्पमा परी 256 जना घाइते भएका छन्। गएको शुक्रबार राति 11:47 जाजरकोटको रामी डाँडामा केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको निकै ठुलो भूकम्प गएको थियो। दर्शकबिन, यसैबीच यता भूकम्पबाट आमाको पेटभित्रै मरेको शिशुलाई शल्यक्रिया गरी निकालिएको हो। शुक्रबार मध्यरातिको भूकम्पबाट घाइते भएकाहरूमध्ये 43 जनाको बाँके नेपालगञ्ज स्थित भेरी अस्पतालमा उपचार जारी रहेको छ। भेरी अस्पतालमा उपचाररत घाइतेहरूमध्ये आमाको पेटभित्र मरेको शिशुलाई शल्यक्रिया गरी निकालिएको छ। अहिलेसम्म 7 घाइतेको अपरेसन गरिएको र तीमध्ये 6 जनाको अवस्था अझै गम्भीर रहेको भेरी अस्पतालले जानकारी दिएको हो। जिल्ला आपतकालीन कार्यालय सञ्चालन केन्द्र बाँकेका फोकल पर्सन नरेश श्रेष्ठका अनुसार होमियोलेजिलियाको घाइतेको पनि शल्यक्रिया गरिएको बताइएको छ। त्यस्तै आइसियुमा भर्ना गरी एकजनाको उपचार गरिरहेको छ भने पहिलो सिकिस्त भए पनि हाल सुधाररत भइरहेको समेत बताइएको छ। यसैबीच घाइतेको सङ्ख्या 2 र सामान्य सुधार उन्मुख घाइतेको सङ्ख्या 39 जना रहेको श्रेष्ठले जानकारी बताएका छन्। बितेको 12 घण्टाभित्र 4 जना घाइते भेरी अस्पतालमा थपिएका छन् भने एकजना उपचारपछि घर फर्किएको प्रशासनले जानकारी दिएको छ। दर्शकबिन, यति बेला भूकम्पले नेपालीहरूलाई निकै पीडित बनाएको छ।
दर्शकबिन, यसैबीच यता नेकपा माओवादीको सडक सङ्घर्षको कार्यक्रम स्थगित भएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले मङ्सिर 22 गतेको सडक सङ्घर्षको कार्यक्रम स्थगित गरेको छ। माओवादी केन्द्रका महासचिव देव गुरुङले आइतबार बालुवाटारमा बसेको पदाधिकारी बैठकले गत शुक्रबार जाजरकोटमा गएको भूकम्पको कारण सडक सङ्घर्षको कार्यक्रम स्थगित भएको जनाएका छन्। जाजरकोटको रामीडाँडामा केन्द्रबिन्दु भएर शुक्रबार राति गएको भूकम्पबाट जाजरकोट र रुकुम पश्चिम लगायतका जिल्लाहरूमा ठूलो मानवीय तथा भौतिक क्षति भएको छ। भूकम्प प्रभावित क्षेत्रमा खटिनु छ। रूपान्तरण अभियान अन्तर्गत काठमाडौँमा गर्न लागि जनपरिचालन कार्यक्रम उक्त मितिमा नगर्ने निर्णय गरिएको समेत बताइएको छ। सत्तासीन नेकपा माओवादी केन्द्रले नै सडक सङ्घर्षको कार्यक्रमको घोषणा गरे पनि आलोचना भएको थियो। यस्तै चियापन लगायतका कार्यक्रमहरूमा पनि यस्ता तिहारसम्मका लागि स्थगित गरिएको महासचिव देव गुरुङले बताएका छन्। माओवादी केन्द्रले पार्टीको रूपान्तरण अभियान भने जारी राख्ने समेत बताएको छ। माओवादीले भूकम्प प्रभावित जिल्लाहरूका पूर्ण कमिटीहरू, जनमोर्चाका तथा नेताहरू तथा कार्यकर्ताहरूलाई खोज, उद्धार एवं राहतमा सक्रियपूर्वक सहयोग गर्न निर्देशन दिएको छ। यसबारे नेकपा माओवादी केन्द्रले सर्कुलर जारी गर्दै कार्यालय मातहतका समितिलाई निर्देशन। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभाकी सदस्य तथा डाक्टर तोसिमा कार्कीले भूकम्प पीडितहरूको हातमा अझै राहत नपुगेको भन्दै चाँडै राहत वितरण गर्नुपर्ने बताएकी छिन्। उनले पीडित बस्तीमा भोक र महामारीको जोखिम रहेको समेत सामाजिक सञ्जालमा उल्लेख गरेकी छिन्। उनले भनेकी छिन्, शौचालय भत्किएर अव्यवस्थित शौचको अवस्था छ। अब मानिसहरू चिसोले कठाङ्ग्रिएर भोकले अनि महामारीले ज्यान गुमाउने अवस्था कायमै र समयमै नियन्त्रण गर्नलाई अब हेलिकप्टरहरू गाउँ गाउँमा पठाएर भए पनि यहाँ आएका राहत सामग्री तत्कालै वितरण गर्नुपर्ने उनले बताएकी छन्। डाक्टर तोसिमा कार्कीले राहत सङ्कलन भइरहेको भए पनि पीडितहरूको बस्ती र हातमा भने गुरु पुग्न नसकेको बताएकी छन्। उनले भनेकी छिन्, देशभरिबाट विदेशबाट पनि सहयोग आइरहेका छन्, राहतहरू सङ्कलन भएका छन्, तर अझै पनि मानिसहरूका बस्तीमा र राहतमा पुगेका छैनन्। उनले भनिन्, विभिन्न कारणले वितरण हुन नसकेको होला, विशेष त बाटोको कारण होला, तर अब यति चिसो छ, कति ठाउँमा केही नखाई बसिरहेका छन्। उनले भनिन्, जाजरकोट भूकम्पपछि त्यहाँ पुगेकी कार्कीले घाइतेको उपचार समेत गरेकी थिइन्। दर्शकबिन, यसैबीच यता कोशी प्रदेशमा फेरि मध्यावधि चुनावको जोखिम बढेको छ। नेकपा एमाले काङ्ग्रेस सत्ता सहकार्य टुट्दा सरकारको भविष्य अलि अनिश्चित भएको छ। यसैबीच कोशी प्रदेशमा कोशी मध्यावधि निर्वाचनको जोखिम बढेको छ। केन्द्रीय गठबन्धनमै सङ्कट उत्पन्न हुने गरी कोशीमा नेपाली काङ्ग्रेसको विद्रोह समूहको नेतृत्व गरिरहेका केदार कार्की असोज 27मा मुख्यमन्त्री बनेका थिए। नेकपा एमालेका 39 जना प्रदेश सभा सदस्यहरूको हस्ताक्षर र त्यसपछिको शनाखतबाट कार्की 93 सदस्यीय प्रदेश सभाको न्यूनतम बहुमत 47 पुर्याउँदै मुख्यमन्त्री बनेका थिए। असोज 28 गते उनले नेकपा एमालेबाटै सांसदीय दलका उपनेता रामबहादुर मगरलाई बिना विभागीय मन्त्री बनाएपछि कोशीमा नेपाली काङ्ग्रेस नेकपा एमाले सत्ता सहकार्यको यात्रा सुरु भएको थियो। तर त्यो सहयात्रा 20 दिन मात्रै टिकिएको हो भने मुख्यमन्त्री कार्की केन्द्रीय गठबन्धन नै कार्यान्वयन गर्ने मनसाय सहित शुक्रबार नेकपा माओवादी केन्द्रका गणेश उप्रेती र नेकपा एकीकृत समाजवादी पार्टीका कमल प्रसाद जबेगुलाई मन्त्री नियुक्त गरेपछि भोलिपल्टै नेकपा एमाले कार्कीको साथ छोडेको तथा कोशी प्रदेशमा नेकपा एमाले नजाने घोषणा गरेको हो। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले नेपाली काङ्ग्रेस र नेकपा एमाले देशभरका उद्योग बेचेर खाएको गम्भीर आरोप लगाएका छन्। दीपावली तथा छठ पर्वको अवसरमा बाराको बरियापुरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष यादवले वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना, विराटनगर जुट मिल, हेटौडा कारखाना, बाँसघारी जुत्ता, हेटौडा सिमेन्ट कारखाना नेपाली काङ्ग्रेस र नेकपा एमाले बेचेर खाएको गम्भीर आरोप लगाएका छन्। भारत, रसिया र चीन सरकारको सहयोगमा नेपालमा स्थापित भएका सबै कारखाना 34 वर्षमा बन्द भए यसको जिम्मेवारी देशमा 34 वर्षदेखि शासन गर्न आएका नेपाली काङ्ग्रेस र नेकपा एमाले लिनुपर्ने उनले बताएका छन्। जसपाका अध्यक्ष यादवले भने आज शिक्षा क्षेत्र ध्वस्त भयो, कृषि क्षेत्र पनि ध्वस्त भयो, उद्योग धन्दा कारखाना ध्वस्त भयो, गरिबी र बेरोजगारी बढ्दै गयो। यो सबै नेपाली काङ्ग्रेस र नेकपा एमालेको कारण भएको उनले बताएका छन्। गत वैशाखमा सम्पन्न उपनिर्वाचनमा 12 निर्वाचन क्षेत्र नम्बर 2 मा सत्ता गठबन्धनको सहयोगमा निर्वाचित यादवले आइतबार महागढीमाई नगरपालिकामा आयोजित कार्यक्रममा नेपाली काङ्ग्रेसप्रति एकोहोरो खनिएका थिए। सङ्घीय सांसद यादवले 53% जनसङ्ख्या भएको मधेस प्रदेशलाई सङ्घीय सरकारले जम्मा 12% मात्रै बजेट विनियोजन गरेको भन्दै गुनासो समेत गरेका हुन्। सरकार त त्यही काङ्ग्रेस कम्युनिस्टको हातमा छ। 53% जनसङ्ख्या भएको मधेस प्रदेशलाई 12% बजेट दिएर मधेसीहरूलाई निकै हेला गरेको समेत उनले बताएका थिए। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल साताव्यापी चीन भ्रमणमा जाने भएका छन्। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको निमन्त्रणमा अध्यक्ष माधव कुमार नेपाल, उपाध्यक्ष तथा कृषि मन्त्री डाक्टर बेदुराम भूषाल सहित 15 सदस्यीय टोलीको नेतृत्व गर्दै कार्तिक 21 गते मङ्गलबार चीनको राजधानी बेजिङतर्फ जान लागेको बताइएको छ। दर्शकबिन, यसैबीच अध्यक्ष माधव कुमार नेपालको टोलीमा सातै प्रदेशका नेता कार्यकर्ता पनि सहभागी हुने जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता आइसिसी T20 विश्वकप क्रिकेटको एसिया क्षेत्र छनौटको फाइनल खेलमा नेपाललाई सुपर ओभरमा हराउँदै ओमानले उपाधि जितेको छ। सुपर ओभरमा ओमानले दिएको 22 रनको लक्ष्य पछाएको नेपालले 10 रन मात्र बनाउन सकेको हो। हिजो आइतबार किर्तिपुरको त्रिवि क्रिकेट मैदानमा नेपालले दिएको 185 रनको लक्ष्य पन्छाएको हो। ओमानले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 184 रन मात्र बनाउन सकेको थियो। अन्तिम ओभरमा 8 रन चाहिएको अवस्थामा ओमानले 7 रन मात्र बनाएपछि खेल सुपर ओभरमा पुगेको हो। ओमानका काश्यप प्रजापतिले सर्वाधिक 63 रन बनाए भने यस्तै अबिक एसियाईले 33 रन र कप्तान जोसन मेक्रुदुसले 26 रन बनाएका थिए। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै प्रत्यक्ष रूपमा भूकम्प पीडितको राहत र उद्धारका लागि प्रभावित क्षेत्रमा पुगेपछि राज्यका सबै निकायहरूले अभिभावकत्व महसुस गरेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले बताएका छन्। आफ्नै गृह जिल्ला जाजरकोट नै भूकम्पको ठूलो चपेटामा परेपछि शनिबार दिनभर उद्धार र उपचारमा खटेर काठमाडौँ आइपुगेपछि मन्त्री बस्नेतले मुलुकको प्रधानमन्त्री नै प्रत्यक्ष रूपमा प्रभावित क्षेत्रमा पुगेपछि सरकारी निकाय, सुरक्षा संयन्त्र तथा स्थानीय स्वयंसेवकहरूलाई बल मिलेको उनले बताएका छन्। सोही कारण उद्धारको काम छोटो समयमा पूरा भयो भने उपचारको पनि सहज प्रबन्धन हुन सकेको उनले बताएका छन्। विपदको समयमा पहिलो दायित्व र उद्धार उपचार हो। सरकारले सो कामलाई शनिबार दिनभरमा पूरा गरेको छ। त्यसका लागि सरकारले शुक्रबार रातिदेखि नै आवश्यक तयारी गरेको थियो। सिंहदरबार र बालुवाटारमा बसेर निर्देशन दिएकै भरमा भूकम्प पीडितहरूको उद्धार हुँदैन भन्ने ठानेर प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा आफूहरू प्रभावित क्षेत्रमा पुगेको मन्त्री बस्नेतको भनाइरहेको छ। स्थानीय प्रशासनले भूकम्प पीडित सबैले सरकार आफ्नै गाउँघरमा आएको र आफ्नो पीडामा साथै रहेको अनुभव गर्न पाएको समेत बताएका हुन्। केहीले प्रधानमन्त्री प्रचण्ड नगएको भए पनि हुन्थ्यो भनेर गरेको टिप्पणीलाई बस्नेतले नकारात्मक सोचको उपज भएको तर्क गरेका छन्। उनले भने विपदको समयमा राज्यका निकायलाई पूर्ण क्षमतामा परिचालन गर्नु प्रमुख दायित्व हुन्थ्यो। हामीले त्यही गर्यौं। सरकार प्रमुख नै प्रभावित क्षेत्रमा पुग्दा सबै निकायको मनोबल उच्च हुन पुग्यो। सोही कारण आजै उद्धार र उपचारको प्रवर्धन गर्न सकेको उनले बताएका हुन्। मन्त्री बस्नेतले विपदको पहिलो काम पूरा भएकाले आइतबारदेखि अर्थात् आजदेखि राहतको काम सुरु हुने जानकारी दिएका छन्। त्यसका लागि प्रधानमन्त्री प्रचण्डले आइतबार बिहान आज बिहान मन्त्रीपरिषदको बैठक बोलाएका छन्। सोही बैठकले राहतको उपयुक्त निर्णय गर्ने बताइएको छ। दर्शक महानुभावहरू, भूकम्प प्रभावित क्षेत्रमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै 18 घण्टाभन्दा बढी खटिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यति बेला चर्चा चलिरहेको छ। शुक्रबार मध्यराति सम्पूर्ण नेपाली निन्द्रामा थिए। विपत्तिको सामु कसैको केही लागेन। एकाएक धरती हल्लियो। निद्रामा रहेका मानिस बिउजिए। कुकुर भुके, बास बसेका चराको चित्कार सुनियो।
काठमाडौँ उपत्यका सहित देशभर नै धक्का महसुस भएको थियो। समय थियो शुक्रबार राति 11 बजेर 47 मिनटको। जाजरकोटको रामीडाँडालाई केन्द्रबिन्दु बनाएर 6.4 रेक्टर स्केलको भूकम्पको विशेष गरी छिमेकी रुकुम पश्चिमलाई नराम्ररी हल्लाइदिएको थियो। विक्रमसम्म 2072 सालको वैशाख 12 गतेको जस्तै धक्का पश्चिम नेपालका दुई पहाडी जिल्लाले यसपटक बेहोर्नु परेको हो। दर्शकबिन, भूकम्पको धक्का काठमाडौँ उपत्यका र भारतको राजधानी नयाँ दिल्लीसम्म महसुस गरिएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। दर्शक महानुभावहरू, हालसम्म सो भूकम्पमा परी 157 जनाको मृत्यु भएको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले जनाएको छ। हालसम्म जाजरकोटमा 105 जना र रुकुम पश्चिममा 52 जनाको मृत्यु भएको छ। जाजरकोट र रुकुम पश्चिमका धेरै गाउँ भूकम्पबाट थिलो थिलो भएका छन्। अधिकांश मानिसहरू खुल्ला स्थानमा रात कटाउन बाध्य भएका छन्। राहत र उद्धारको काम चलिरहेको छ। पहिलो चरणमा सरकारले भूकम्प प्रभावितको सकुशल उद्धारमा ध्यान केन्द्रित गरेको छ। करिब करिब उद्धारको काम पूरा भएको स्थानीय प्रशासनले जानकारी समेत दिएका छन्। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो रातिदेखि नै प्रभावितको उद्धारमा प्रभावकारी रूपमा खटिन निर्देशन दिए अनुसार काम भएको बताइएको छ। प्रधानमन्त्रीका प्रेस संयोजक सूर्यकिरण शर्माका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहान 1 बजे भित्रै जाजरकोट र रुकुम पश्चिमको अवस्थाबारे जानकारी लिएको बताइएको छ। भूकम्प गएको थाहा पाउने बित्तिकै तत्काल उद्धार र राहतमा खटिन उनले माताहतका निकायलाई तथा सुरक्षाकर्मीहरूलाई निर्देशन दिएका थिए। प्रधानमन्त्री हिजै झन्डै 18 घण्टा जाजरकोट र रुकुम पश्चिमलाई नै केन्द्रमा राखेर खटिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जताततै जय जयकार भएको छ। आफैले विवरण लिएपछि प्रधानमन्त्री प्रचण्डले हिजो बिहान 3 बजे नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षाकर्मी, स्वास्थ्यकर्मी तथा आवश्यक प्राविधिकसँग उद्धारका बारेमा छलफल गरी आवश्यक निर्देशन दिएको बताइएको छ। आवश्यक तयारी लगत्तै बिहान 6 बजे ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत, पूर्व अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा र जाजरकोटबाट कर्णाली प्रदेश सभा सदस्य राजीव विक्रम शाही सहित विमानस्थल पुगेका प्रधानमन्त्रीले आफूसँगै 16 जना स्वास्थ्यकर्मीलाई प्रभावित स्थल लगेर गएका थिए र प्रधानमन्त्री प्रचण्डको चर्चा चुलिएको हो। सचिवालयमा रहेका सहयोगीलाई काठमाडौँमा नै छाडेर प्रधानमन्त्री समिति सुरक्षाकर्मीका साथ जाजरकोटको मालिका ब्यारेकमा बिहान 8 बज्दा नबज्दै पुगेका हुन्। आम नेपालीहरूले नियमित काम सुरु नगर्दै प्रधानमन्त्री नेतृत्वको टोली भूकम्प प्रभावित स्थल जाजरकोट पुगिसकेको थियो। केन्द्रबिन्दु नै भएका कारण यसपटकको भूकम्पले सबैभन्दा बढी क्षति जाजरकोटमा नै पुगेको छ। त्यसपछि रुकुम पश्चिममा जनधनको ठूलो क्षति भएको छ। जाजरकोटको बोरेकोट गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरीका अनुसार केन्द्रबिन्दु भएर भए पनि यहाँ मानवीय क्षति कम भएको समेत बताएका छन्। दर्शक महानुभावहरू, भूकम्प पीडितहरूको घाउमा मलम लगाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयं पुगेपछि यति बेला सबैले प्रधानमन्त्रीको चर्चा गरिरहेका छन् र प्रधानमन्त्रीलाई धन्यवाद ज्ञापन गरेका छन्। भूकम्प पीडितको उद्धारमा प्रधानमन्त्री प्रचण्ड आफै 18 घण्टा खटिएपछि दर्शक महानुभावहरू, यति बेला उनको चर्चा चलेको हो। दर्शकबिन, यसैबीच यता पश्चिम नेपालमा ठूलो भूकम्पको जोखिम कायमै रहेको भूकम्पविदहरूले बताएका छन्। शुक्रबार राति नेपालको पश्चिम नेपालमा भूकम्पको ठूलो धक्का महसुस भएको हो। भूकम्पको धक्काका कारण कर्णालीमा धेरै जनधनको क्षति भएको छ। जाजरकोट केन्द्रबिन्दु भएको भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा ठूलो मानवीय तथा भौतिक क्षति भएको छ। उक्त धक्कापछि शनिबार दिउँसोसम्म 180 पटकभन्दा धेरै पराकम्प मापन भएको भूकम्प मापन केन्द्र सुर्खेतले जानकारी दिएको छ। भूकम्पको ठूलो धक्का र त्यसपछि लगातारका पराकम्पका कारण नेपालको पश्चिम क्षेत्रमा सर्वसाधारण त्रासित बनेका छन्। ठूलो धक्कापछि यस्ता पराकम्पहरू अझै पनि आउन सक्ने बताइएको छ। पछिल्ला वर्षहरूमा कर्णाली र सुदूरपश्चिमका जिल्लाहरूमा पटक पटक भूकम्पका धक्काहरू आइरहेका छन्। बारम्बार भूकम्पको धक्का महसुस हुन थालिएपछि नेपालको पश्चिम क्षेत्रमा ठूलो भूकम्पको धक्का आउन सक्ने भन्दै सर्वसाधारण त्रासित रहेका छन्। विज्ञले पनि अब कुनै पनि बेला कर्णाली र सुदूरपश्चिममा भूकम्पको ठूलो धक्का आउन सक्ने जोखिम कायमै रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको हो। भारतीय र तिब्बतीयन टोलीबीचको घर्षणका कारण नेपाल भूकम्पको उच्च जोखिममा छ। लामो समयदेखि नेपालीहरूको पश्चिम क्षेत्रमा ठूलो भूकम्प नगएको र शक्ति सञ्चित भएको पनि अब ठूलो धक्का आउने अनुमान विज्ञहरूको रहेको छ। नेपालको पश्चिम क्षेत्रमा 518 वर्ष यता ठूलो भूकम्प गएको छैन। यो बीचमा नेपालको पूर्वी क्षेत्र र भारतीय आसपास सन् 1934 र नेपालको मध्य भागमा सन् 2015मा गोर्खा केन्द्रबिन्दु भएर भूकम्प गइसकेको छ। अब दर्शक महानुभाव, पश्चिम नेपालमा निकै ठुलो भूकम्प आउने आकलन गरिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता चीनले जाजरकोट भूकम्प पीडितहरूलाई 10 करोड बराबरको सहायता सामग्री उपलब्ध गराउने बताएको छ। चीनले जाजरकोट भूकम्प पीडितका लागि 10 करोड रुपियाँ बराबरको सहायता सामग्री उपलब्ध गराउने घोषणा गरेको छ। नेपालका लागि चीनका राजदूत छन सङले सामाजिक सञ्जाल एक्समा सो रकम बराबर आपतकालीन सहायता सामग्री प्रदान गर्ने घोषणा गरेका हुन्। तिरपाल, कम्बल लगायत राहत सामग्री चीनबाट नेपालतर्फ पठाइएको र केही दिनभित्रै ती सामग्री नेपाल सरकार मार्फत पीडितहरूलाई प्रदान गरिने उनले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यता भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भूकम्प प्रभावित क्षेत्रमा उद्धार तथा राहतका लागि 1 करोड रुपियाँ सरकारी कोषमा सहयोग गर्ने निर्णय गरेको छ। जाजरकोट केन्द्रबिन्दु बनाएर शुक्रबार राति गएको 6.4 रेक्टर स्केलको भूकम्पबाट जाजरकोट र रुकुम पश्चिम जिल्लामा ठूलो धनधनको क्षति भएको छ। ती दुवै जिल्लामा पीडितहरूको उद्धार, राहत तथा व्यवस्थापनका लागि सो रकम पार्टीको तर्फबाट सहयोग गर्ने निर्णय भएको नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले जानकारी दिएका छन्। उनले पार्टी पंक्ति भूकम्प प्रभावित क्षेत्रमा उद्धार र व्यवस्थापनका लागि परिचालित भइसकेको र त्यसमा थप सहयोग गर्ने पार्टीले 1 करोड रुपियाँ सहयोग गर्ने निर्णय गरेको उनले बताएका छन्। हिजै एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी पंक्तिलाई विपद प्रभावित क्षेत्रमा परिचालित हुन निर्देशन दिएका थिए। विपदको यस घडीमा पीडित र प्रभावितको उद्धार र राहतका लागि सरकारलाई साथ दिने उनको भनाइरहेको थियो। साथै उनले सबै सामाजिक सङ्घ संस्थासँग पनि सरकारलाई यथोचित सहयोग गर्न आह्वान गरेको समेत बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं प्रभावशाली नेता तथा सांसद प्रदीप पौडेलले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितको उद्धार, राहत र सहयोगका लागि सरकारले विशेष कार्यक्रम ल्याउनु पर्ने बताएका छन्। नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 2 समितिले हिजो दुलगौडामा आयोजना गरेको श्रद्धाञ्जली सभा सांसद पौडेलले भूकम्प पीडितलाई अहिले सहयोगको खाँचो रहेको भन्दै सरकारका तर्फबाट विशेष सहयोगको घोषणा हुनुपर्ने बताएका छन्। सङ्घीयता खर्चिलो भयो भनेर टीका टिप्पणी भइरहेका बेला विपदको यो घडीमा सबै प्रदेश सरकारले सहयोगको हात अगाडि बढाउनु पर्नेमा नेता पौडेलले जोड दिएका छन्। स्थानीय तहले पनि पीडितहरूले महसुस हुने गरी सहयोग गर्नुपर्दछ। सांसद पौडेलले भने भूकम्प पीडितहरूको उद्धार र राहतका लागि नेपाली काङ्ग्रेसका तर्फबाट 50 लाख रुपियाँ सहयोग गर्ने घोषणा भइसकेको भन्दै उनले थप सहयोग जुटाउन आफूहरू लाग्ने जिकिर गरेका छन्। उनले भने एक नेपालीलाई चोट लाग्दा अर्को नेपालीलाई दुख्छ, हामी सबैले सहयोग जुटाएर पीडितमा मलाम लगाउने कोसिस गरौँ उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता भूकम्प प्रभावित परिवारलाई काठमाडौँबाट घर फर्किन निशुल्क बसको व्यवस्था गरिएको छ। सरकारले भूकम्प प्रभावित परिवारका सदस्यहरूलाई तत्काल काठमाडौँबाट घर फर्कनका लागि निशुल्क बस सेवा उपलब्ध गराएको छ। जाजरकोट र रुकुम पश्चिममा भूकम्प प्रभावित परिवारका सदस्यहरूलाई काठमाडौँबाट फर्किनका लागि हिजो शनिबार बेलुकी र आइतबार बिहानका लागि बस व्यवस्थापन गरिएको हो। उक्त बस सेवा लिन चाहनेले मोबाइल नम्बरमा मदन थापालाई फोन सम्पर्क गरी आफ्नो नाम टिपाउन सकिनु होला भन्दै सरकारले बताएको छ। मोबाइल नम्बर 98 40 26 67 97 रहेको छ। गैराती जाजरकोटको बारकोट गाउँपालिका 1 रामीडाँडा केन्द्रबिन्दु भएर गएको 6.4 हेक्टर स्केलको भूकम्पबाट अहिलेसम्म 157 जनाको निधन भइसकेको छ। दर्शक महानुभावहरू, यसैबीच यता कृषि तथा पशुपन्छी विकास मन्त्रालयले भूकम्पबाट प्रभावित क्षेत्रमा विशेषज्ञको टोली खटाएको छ। भूकम्पबाट प्रभावित पशुपक्षीको उपचारका लागि मन्त्रालयले 4 जना पशु चिकित्सकहरूसहितको 2 टोली प्रभावित क्षेत्रमा पठाएको छ। मन्त्रालय सचिव डाक्टर रेवती रण पौडेलका अनुसार पशुपक्षी रोग अन्वेषण प्रयोगशालाबाट सुर्खेतबाट डाक्टर लक्ष्मी नारायण दासको नेतृत्वमा देवीराम कण्डेल र डाक्टर राकेश प्रजापतिको नेतृत्वमा शमशेर जेसीलाई भूकम्प प्रभावित जिल्ला जाजरकोट र रुकुम पश्चिम पठाइएको छ। उक्त टोली प्रभावित क्षेत्रका पशुपक्षीहरूको उपचारमा खटिने बताइएको छ। स्थानीय र प्रदेश सरकार मातहतका पशु स्वास्थ्यको समेत परिचालन गरी पशुपक्षीहरूको उपचारमा लाग्ने टोलीले जनाएको छ। दर्शकबिन, यसैबीच यता भाटभटेनी सुपर मार्केटले जाजरकोट भूकम्पमा परेका नागरिकहरूको उद्धार, उपचार तथा व्यवस्थापनका लागि 1,11,11,111 रुपियाँ आर्थिक सहयोग गर्ने बताएको छ। सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले सो सहयोगको रकम प्रधानमन्त्री राहत कोषमा जम्मा गर्ने घोषणा गरेका छन्। गुरुङले विपदमा परेका नागरिकहरूको उद्धार सरकारको पहिलो प्राथमिकता भएको उल्लेख गर्दै पीडित नागरिकहरूलाई भाटभटेनीका तर्फबाट सहयोगको घोषणा गरिएको समेत उनले बताएका छन्। शुक्रबार राति भूकम्पबाट जाजरकोट र रुकुम पश्चिममा जनधनको निकै ठूलो क्षति पुगेको छ। पछिल्लो अपडेट अनुसार त्यहाँ 157 जनाको निधन भइसकेको छ। दर्शक महानुभावहरू, धेरै दिन जेलमा बसे तापनि सुपरमार्केट तथा भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले यति ठूलो सहयोग घोषणा गर्नुलाई मानवीयता भनिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच जाजरकोट केन्द्रबिन्दु बनाई भूकम्प गएका बेला नेपाललाई सहयोग गर्न शक्ति राष्ट्रहरू तयार रहेको बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ट्विटर मार्फत प्रधानमन्त्री प्रचण्डलाई भूकम्पबाट मर्माहत भएको बताउँदै आवश्यक सहयोग गर्न तत्पर भएको बताएका छन्। यसैगरी चीनले जाजरकोट भूकम्प प्रभावितहरूका लागि 10 करोड रुपियाँ बराबरको राहत सामग्री सहयोग गर्ने भएको छ। नेपाल स्थित चिनिया दूतावासका अनुसार भूकम्पपछिको पहिलो चरणको सहयोगका रूपमा 10 करोड मूल्य बराबरको पाल र कम्बल लगायतका सामग्री उपलब्ध गराउने घोषणा गरेको छ। नेपालका लागि चिनिया राजदूत छन सुङले आपतकालीन सहयोगको रूपमा चीनले उपलब्ध गराउने सबै सामग्री 1-2 दिनमा आइपुग्ने जानकारी दिएका छन्। थप सहायता सामग्री बाटोमा छन्, उनले सामाजिक सञ्जालमा एक्स मार्फत भनेका छन्। यसैगरी अमेरिकाले भूकम्पको क्षतिपछिको निर्माणका लागि नेपाललाई आवश्यक सहयोग गर्ने जनाएको छ। भूकम्पमा परी ज्यान गुमाएकाहरूको खबरप्रति दुःखद व्यक्त गर्दै काठमाडौँ स्थित दूतावासले यस्तो जानकारी दिएको हो। यसैगरी रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भूकम्पबाट भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गरेका छन्। पुटिनले समकक्षी राष्ट्रपति रामचन्द्र पौडेललाई शनिबार पत्र पठाउँदै प्राकृतिक विपत्तिको दुःखद घटनाबाट पीडितप्रति गहिरो समवेदना प्रकट गरेकोमा राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। जाजरकोटको बोरकोट गाउँपालिका 1 रमी डाँडा केन्द्रबिन्दु भएर शुक्रबार राति 11:47 बजे गएको 6.4 रेक्टर स्केलको भूकम्पका कारण ठूलो जनधनको क्षति भएको छ। हालसम्म 157 जनाभन्दा बढी मृत्यु भएका छन्। दर्शकबिन, यसैबीच यता टी20 विश्वकप छनौटमा आज नेपाल र ओमन बीच उपाधि भिडन्तको लागि भिडन्त हुने भएको छ। आइसिसी टी20 विश्वकप छनौट क्रिकेटको एसियाको छनौट उपाधिका लागि आज नेपाल र ओमन बीच प्रतिस्पर्धा हुँदैछ। खेल बिहान 11 बजे काठमाडौँको किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा सुरु हुनेछ। नेपालले युएई र ओमनले बहराइनलाई हराउँदै उपाधि भिडन्त पक्का गरेका छन्। यसैबीच फाइनल खेल खेल्नका लागि नेपाल र ओमन दुवै टिम सन् 2024 मा हुने टी20 विश्वकपमा छनौट भइसकेका छन्। आजको खेल दुवै टोलीका लागि प्रतिष्ठाको खेल मात्र हुनेछ। घरेलु टोली नेपाल ओमनसँग समूह चरणको 5 रनको हारको बदला लिँदै उपाधि जित्न चाहन्छ। समूह चरणमा जितको लागि 146 रनको विजय लक्ष्य पछ्याएको नेपाल 20 ओभरमा 140 रनमा अल आउट भएको थियो। यसको बदला आज नेपालले लिने सबै नेपालीहरूले आश गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता डोटीमा जीप दुर्घटना हुँदा 4 जनाको ज्यान गएको छ। धनगढीबाट बाजुरा जाँदै गरेको ग 2 च 2776 नम्बरको बोलेरो जीप गैराती 2:30 बजे डोटीको शिखर नगरपालिका 2 अड्यौल स्थित केआई सिंह राजमार्गमा दुर्घटना भएको हो। यसैबीच दुर्घटनामा 4 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी निशान्त श्रीवासले जानकारी दिएका छन्। उनका अनुसार मृतक 3 जनाको शव फेला परेको छ भने 1 जनाको शव भेटिएको छैन। दुर्घटना 6 जना घाइते भएका थिए। उनीहरूको डोटीकै शैलेश्वर अस्पतालमा उपचार भइरहेको उनले बताएका छन्। मृतकको शनाखत हुन बाँकी छ। जीप अनियन्त्रित भई सेती खोलामा खसेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले नेताहरूको व्यक्तिवादी चित्रले नेपाली काङ्ग्रेसमा किचलो बढेको आरोप लगाएका छन्। काङ्ग्रेस राष्ट्रिय राजनीतिको मियो बन्नुपर्नेमा आन्तरिक झगडामा रुमल्लिनु दुःखद भएको नेता कोइरालाले बताएका छन्। बीपी कोइरालादेखि सुशील कोइरालाको नेतृत्व हुँदासम्म काङ्ग्रेसको वरिपरि नेपालको राजनीति घुमेको उल्लेख गर्दै उनले कोइरालाले नेताहरूकै कमजोरीका कारण काङ्ग्रेसको छवि धुमिल भएकामा चिन्ता व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेस धादिङको प्रथम जिल्ला सम्मेलनको आज उद्घाटन गर्दै नेता कोइरालाले अब हुने सबै निर्वाचनमा काङ्ग्रेस एक्लै चुनाव लड्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले नेताहरूको गलत नीतिका कारण मुलुकमा संविधानले पूर्णता पाउन नसकेको तथा 8 वर्षदेखि अपुरो रहेको टिप्पणी गरेका छन्। पार्टी जिल्ला कमिटी रौतहटद्वारा दिपायलमा छठ पर्वको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रम तथा पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष यादवले काङ्ग्रेस र कम्युनिस्टकै कारण देशमा आर्थिक समस्या उत्पन्न भएको समेत जिकिर गरेका छन्। देशमा 34 वर्षदेखि शासन गर्दै आएका नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीको कारण संविधान पूर्ण रूपमा कार्यान्वयन नहुँदा शिक्षा, स्वास्थ्यका साथै देशका सरकारी उद्योगहरूको अवस्था खराब भएर बेरोजगारी समस्या बढेको उनले बताएका छन्। कार्यक्रममा मध्य प्रदेश सरकार मुख्यमन्त्री सरोज यादवले प्रदेश प्रहरी र प्रदेश निजामती कर्मचारी ऐन कार्यान्वयनको लागि संघीय सरकार विरुद्ध माइतीघरमा धरना बस्ने दोहोऱ्याएका छन्। उनले प्रदेश प्रहरी र कर्मचारी संयोजनको लागि संघीय सरकारमाथि दबाब दिन प्रदेशका 107 जना सदस्य सहित यही कार्तिक 22 गते माइतीघरमा धरना दिने घोषणा गरेका छन्। दर्शकबिन यसैबीच यता परिवारले इजरायलमा मारिएका विद्यार्थी आनन्द शाहको शव बुझेका छन्। इजरायल हमासको आक्रमणमा परी ज्यान गुमाएका 10 नेपाली विद्यार्थी मध्ये थप 3 जनाको शव नेपाल ल्याएका मध्ये धनुषाको लक्ष्मीया गाउँपालिका 4 सपैका आनन्द शाहको शव पनि आइपुगेको छ। नेपाली सेनाको टोलीले शाहको शव विमानस्थलबाट सफै घरसम्म ल्याएका हुन्। शाहको शव देखेपछि उनका परिवार सहित पुरै गाउँ शोकमग्न भएको छ। नेपाली सेनाबाट परिवारले शव बुझेपछि गाउँ नजिकै रहेको शमशान घाटमा हिजै दाह संस्कार गरिएको हो। शाहको शवलाई उनका काकाको छोरा बेचन शाहले दागबत्ती दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, इजरायल आक्रमणमा नेपाली निर्दोष नेपालीहरूले ज्यान गुमाउनु परेको छ। दर्शकबिन यसैबीच कर्णालीका सभामुख र उपसभामुख चढेको सवारी साधन बागलुङमा दुर्घटना भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले युरोप भ्रमण रद्द गरी बचेको रकम राहत र उद्धारमा खर्च गर्नु राम्रो हुने भन्दै राजावादी रविन्द्र मिश्रले बताएका छन्। नेपाली काङ्ग्रेसले तिहार अगाडिका सबै पूर्व निर्धारित सार्वजनिक कार्यक्रमहरू स्थगित भएको घोषणा गरेको छ। यता कोशी सरकारबाट 19 दिनमै नेकपा एमाले बाहिरिएको छ। समर्थन फिर्ता लिने बारे भने अन्यल रहेको छ। गुटबन्दी र आत्मरमितामा रमाउँदा काङ्ग्रेसको छवि बिग्रिएको डाक्टर शेखर कोइरालाले बताएका छन्। प्रधानमन्त्री दाहालले भने आज म आफै गएर भूकम्पबाट मुख्य प्रभावित जिल्लाहरूको निरीक्षण गरेर आएको हुँ। प्रधानमन्त्री प्रचण्डले भने हतार हतार र घाइतेको संख्या ठूलो रहेको छ भने हजारौं घरमा क्षति पुगेको छ। म जाँदा डाक्टरहरू तथा स्वास्थ्य सामग्रीहरू सँगै लिएर गएको थिएँ। केही घाइतेहरूलाई आफैले हेलिकप्टरबाट उद्धार गरेर ल्याए। राज्यले जे गर्नुपर्ने थियो त्यो गरिरहेको छ। उनले उद्धार राहतका लागि 3वटा हेलिकप्टर अझै खटिरहेको जानकारी दिएका छन्। त्यस्तै स्वास्थ्य कर्मीहरू पनि सबै प्रभावित क्षेत्रमा खटिएको बताएका छन्। उनले हालसम्म उद्धारका कार्य सफलतापूर्वक सम्पन्न भएको जिकिर पनि गरेका छन्। उनले भने मैले भोलि मन्त्रिपरिषद बैठक बोलाएको छु। बैठकबाट थप राहतका बारेमा निर्णय हुन्छ। उनले देशभरबाट सहानुभूति र सहयोगको स्पिरिट देखिएकोमा खुसी व्यक्त गरेका छन्। साथै छिमेकी राष्ट्रबाट पनि सहयोगको प्रतिबद्धता आएको जिकिर गरेका छन्। म भूकम्प प्रभावित क्षेत्रमा हुँदा विदेशबाट र मित्र राष्ट्रबाट पनि फोन आएको थियो। उहाँले सहयोगका लागि तयार छौँ भन्नुभएको छ, प्रधानमन्त्री दाहालले भनेका हुन्। नेपालको पश्चिम क्षेत्रमा अझै ठुल्ठुला भूकम्प जाने सम्भावनाबारे भूगर्भविदहरूले इङ्गित गरेको कुरा अझ स्मरण गर्दै यसबारे सचेत रहनुपर्ने जिकिर प्रधानमन्त्री प्रचण्डले बताएका छन्। उनले शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्यको कामना समेत गरेका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री प्रचण्डले अपिल गर्दै जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितहरूको उद्धार र राहतमा हातेमालो गर्न आग्रह गरेका छन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले प्रयोग गरिरहेको हेलिकप्टर घाइतेहरूलाई दिएर आफू चढेर गएको हेलिकप्टर उद्धारमा छोडेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपालगञ्जबाट नियमित उडान मार्फत काठमाडौँ फर्किएका हुन्। भूकम्प प्रभावित क्षेत्रमा घाइतेहरूको उद्धारमा हेलिकप्टरको अभाव भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफै चढेर गएको हेलिकप्टर छोडेर नियमित उडान मार्फत काठमाडौँ फर्किएका हुन्। उनी शनिबार बिहानै भूकम्प प्रभावितको अवस्था बुझ्न जाजरकोट र रुकुम पश्चिम पुगेका थिए। उनले 7 जना घाइतेलाई आफू चढेकै हेलिकप्टरबाट सुर्खेतसम्म पुर्याएका थिए। भूकम्पले क्षतिग्रस्त क्षेत्रमा ठूलो क्षति भएको र त्यहाँ उद्धारका लागि हेलिकप्टरको कमी भएको छ। घाइतेको यथाशक्य छिटो उद्धारमा सघाउन पुर्याउन प्रधानमन्त्री प्रचण्डले आफै चढेर गएको हेलिकप्टर छाडेर काठमाडौँ फर्किन लागेको बताइएको थियो। आफू चढेर गएको नेपाली सेनाको हेलिकप्टर घाइतेहरूको उद्धारका लागि छाडेर नेपालगञ्जबाट नियमित उडान मार्फत प्रधानमन्त्री प्रचण्ड काठमाडौँ फर्किएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता भूकम्प प्रभावित जिल्लालाई 5-5 करोड रुपियाँ दिने सरकारले घोषणा गरेको हो। सरकारले भूकम्प प्रभावित क्षेत्रमा तत्कालको राहत, उद्धार र उपचारका लागि जाजरकोट र रुकुम पश्चिममा 5-5 करोड रुपियाँ दिने निर्णय गरेको छ।
गृहमन्त्रीको संयोजकत्वमा बसेको सुरक्षाकर्मीका प्रमुख र सरकारवालाहरूको बैठकले यस्तो निर्णय गरेको गृह मन्त्रालयले जानकारी दिएको छ। बैठकले सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत भूकम्पपछिको सूचना सङ्कलन गर्ने र सहयोग, उद्धार र राहतको काम पनि प्रजिअ मार्फत गर्ने निर्णय गरेको छ। जाजरकोटमा गैराती गएको 6.4 रेक्टर स्केलको भूकम्पमा परी 138 जनाभन्दा धेरैको मृत्यु भएको छ। 166 जनाभन्दा बढी घाइते भएका छन्। सर्च एन्ड रेस्क्यु पहिलो प्राथमिकता राख्ने, सुर्खेतमा राहत सामग्री राख्ने, त्यहाँबाट सप्लाई गर्ने निर्णय पनि गृह मन्त्रालयको बैठकले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच भूकम्प प्रभावित क्षेत्रमा 859 जना प्रहरी परिचालन गरिएको बताइएको छ। भूकम्प पीडितको उद्धारका लागि 859 जना प्रहरी परिचालन गरिएको हो। नेपाल प्रहरीका अनुसार जाजरकोटबाट प्रहरी नायब उपरीक्षकको नेतृत्वमा 450 जना खटिएका छन् भने रुकुम पश्चिममा बाट प्रहरी नायब उपरीक्षकको कमान्डमा 320 जना खटिएका छन्। कर्णाली प्रदेश प्रहरी कार्यालय र गण सुर्खेतबाट 39 जना, चौरजवारी बेस क्याम्पबाट 20 जना, नेपाल प्रहरी अस्पतालका चिकित्सक प्रहरी नायब महानिरीक्षकको कमान्डमा मेडिकल टोलीका 11 जना, सल्यान प्रहरी सहायक निरीक्षकको कमान्डमा 10 जना र इलाका प्रहरी कार्यालय बादे पिपल सुर्खेतबाट प्रहरी सहायक निरीक्षकको कमान्डमा 9 जना गरी 869 जना प्रहरी परिचालन गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता घाइतेको उपचार गर्न डाक्टर तोसीमा कार्की सहित चिकित्सक टोली जाजरकोटतर्फ लागेको।